नमस्कार, म डाक्टर नारायण निरौला। आज हामी स्वस्थानी व्रतको बारेमा यहाँ केही श्रवण गर्नेछौँ। स्वस्थानी व्रत लिँदा के हुन्छ र स्वस्थानी व्रत कसरी लिनुपर्दछ भन्ने कुराहरूको बारेमा आज श्रवण गरिनेछ। हजुरहरू हेरिरहनु भएको छ श्रीहरि अध्यात्म दर्शन युट्युब च्यानल। यसलाई हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मद आचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ भगवत ओम भगवान लक्ष्मीनारायणका असीम कृपाले भगवान भूतभावन परब्रह्म परमात्मा परमेश्वर श्रीहरिका असीम कृपाले आज हामीहरू यस सत्सङ्गका निमित्त उपस्थित भएका छौँ। हाम्रा समादरणीय गुरु श्रीहरि लक्ष्मण गुरुज्यू हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। हामीहरू आज स्वस्थानी व्रत कथाको बारेमा दुई चार शब्द, दुई चार कुराहरू जानौँ, सुनौँ, बुझौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सबैभन्दा पहिले हामी स्वस्थानी शब्दलाई लिएर विचार गरौँ। स्व र स्थानी दुईटा शब्द मिलेर स्वस्थानी भन्दछ। स्थान शब्दबाट स्थानी भन्दछ। स्थान भनेको बस्ने ठाउँ, जमिन, भूमि, निवास आदि अर्थलाई बताइँदछ। बताउने शब्दलाई स्थान भनिन्छ र त्यो स्थानमा बसोबास गर्नेलाई, बस्नेलाई स्थानी भनिएको हो। स्व भनेको आफू, स्वका अर्थ चारवटा हुन्छन्। व्याकरणमा स्वमज्ञाति धनख्यायम भन्ने पाणिनि मुनिको एउटा सूत्र छ। यसमा चार अर्थलाई जानिन्छ। स्व भनेको पहिलो नम्बरमा आफू, आफू सम्बन्धी इत्यादि अर्थहरू छन्। अब स्वस्थानी भनेको आफ्नो निवास स्थान अथवा आफ्नो बन्धुबान्धवहरूको निवास स्थान स्वस्थान भन्नाले। अब स्वस्थानी आफूमा निवास गर्नेवाला भन्ने अर्थ यहाँ स्वस्थानीको अर्थ हुन्छ। आफू भनेपछि कसलाई जानिन्छ भन्दाखेरि आफू भनेको शरीर मात्र नभएर सामान्य व्यक्तिहरूले सोच्दाखेरि म भनेको शरीर भन्ने अर्थ बुझिएको थाहा पाइन्छ भने वास्तवमा स्व भनेको आत्मा शब्दलाई बुझिएको, स्व भनेको आफू भनेको आत्मालाई बुझिएको हो। स्व भनेको आफू अथवा आत्मालाई बुझिएको।
अनि आफूमा रहनेवाला भनेको आत्मामा रहनेवाला भनेको आत्मामा अन्तर्यामी रूपमा जो रहन्छ, स्वयं आत्मा नै अन्तर्यामी विभू रूपमा जहाँ आचार्यहरूले बताउनु भएको छ, शास्त्रहरूमा यस्तो वर्णन गरिएको छ। भनेको आत्मामा पनि व्यापक रूपमा रहनेवाला परमात्मा जो अन्तर्यामी रूपमा रहनु भएको हुनाले भगवान लक्ष्मीनारायण भागवत आदि शास्त्रमा ब्रह्म विष्णु महेश्वरलाई एकै रूपका तीन अंश भनेर विष्णु पुराणमा भागवत आदि शास्त्रहरूमा पनि व्याख्या गरिएको छ। यस अर्थमा भगवान सर्वत्र व्यापक हुनुहुन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम उदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णम एव अवशिष्यते भनेर वेदादि शास्त्रहरूले उद्धृत गरेका छन्। भनेको परब्रह्म परमात्मा पूर्ण रूपमा हुनुहुन्छ। यो जगत इदम भनेको यो जगत पनि पूर्ण छ। त्यस्तो पूर्ण परमात्माबाट यो पूर्ण जगत पनि आउँदा जो पूर्ण रहन्छ, अथवा उपनिषद शास्त्रहरूमा के भनिएको छ भन्दा ठुलोमा अत्यन्त ठुलो र सानोमा अत्यन्त सानो रूपमा जो हुनुहुन्छ उहाँलाई परम आत्मा भनेर वर्णन गरिएको छ। त्यस्तो व्यापक रूपमा घट घटवासी भनेर जसलाई वर्णन गरिएको छ त्यस्तो परमात्मा स्व भनेको आत्मनि, आत्मामा पनि रहनु भएको हुनाले स्वस्थानी भनेर परमात्मालाई जानिएको हो। अब स्वस्थानी शब्दले परब्रह्म परमात्मालाई नै जानिने भएको हुनाले भनेको सर्वव्यापक रूपमा संसारका प्रत्येक कणमा जसको इच्छा बिना एउटा सानो सिनको समेत हल्लिँदैन, एउटा सानो कण पनि उड्न सक्दैन, उठाउन सक्दैन, अथवा जसको भयले गर्दाखेरि सूर्यले, चन्द्रमाले, वायुले आफ्ना आफ्ना काम गर्दछन्, त्यस्ता सर्वान्तर्यामी परब्रह्म परमात्मा जो हुनुहुन्छ उहाँलाई स्व शब्दले नै यहाँ जान्नु पर्दछ। अथवा स्व भनेको आफूमा, आत्मनिमै, आफैमा रहनुहुन्छ, व्यापक रूपमा रहनुहुन्छ, सानोभन्दा सानो, ठुलोभन्दा ठुलो, एक ठाउँमा रहिरहेर पनि सबैभन्दा द्रुत गतिमा चल्न सक्ने सर्वान्तर्यामी परब्रह्म परमात्मा नै जहाँ हुनुहुन्छ त्यस्तो स्थानलाई स्वस्थान भनिएको हो। वास्तवमा हो स्वस्थान परमात्माको स्थान अथवा जहाँ परमात्मा हुनुहुन्छ त्यस्तो स्थानलाई स्वस्थान भनिएको हो। स्वस्थान नै, स्व भनेको परमात्माको स्थानलाई नै वास्तवमा के भनिएको हो भन्दा स्वस्थानी व्रत कथा भनेर उहाँ जो कथा शब्दले स्त्रीलिङ्ग भएको हुनाले स्वस्थानी भनेर त्यो शब्दलाई लिएको पनि आचार्यहरूले बताउनु भएको छ। यस अर्थमा स्वस्थानी भन्नाले आफ्ना आफ्ना स्थानमा प्रत्येक संसारका हर कुनामा व्यापक भएर रहनुहुने जो परब्रह्म परमात्मा पुरुषोत्तम हुनुहुन्छ, यहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्न भन्ने कसैलाई पनि पर्न हुँदैन। परब्रह्म परमात्मा जो हुनुहुन्छ भगवान सर्वत्र व्यापी हुनुहुन्छ, सबैका स्थानमा सबैका आत्मामा व्यापक भएर रहनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ स्वस्थान भगवान हुनुहुन्छ वास्तवमा। त्यस्ता स्वस्थान भगवान जो हुनुहुन्छ उहाँको कथा विशेष रूपमा गाइएको जुन कथा छ त्यसलाई स्वस्थानी कथा भनिन्छ। वास्तवमा यो स्वस्थानी व्रत कथा चाहिँ भगवान भूतभावन भगवान शङ्कर भगवान शिवजीको कथालाई लिएर प्रसिद्ध रहेको छ। यो कथा स्कन्द पुराण अन्तर्गतको कथा हो भनेर हामीहरूले सुन्न पाउँदछौँ। स्वस्थानी व्रत कथा श्रवण गर्दाखेरि यो स्कन्द पुराण अन्तर्गतको हो भनेर लेखिएको हामी पढ्न पाउँदछौँ। कतिपय आचार्यहरूले यसलाई प्रक्षिप्त कथा पनि भनेर मान्नु भएको छ, तर यो धेरै साल पुरानो कथा हो। यो कहिलेदेखि चलिआएको हो भन्ने कुराहरूको यकिन नभए तापनि आचार्यहरूले यसले हाम्रो जनविश्वासमा विश्वास थप्ने काम गरेको छ। अब यो कथा भगवान शङ्करजीको कथाबाट नै सुरु हुन्छ। भगवान शङ्करजी जब एक दिनको कुरा हो, भगवान शङ्कर 70 वर्षका बुढा भएर गोमा ब्राह्मणी नाम गरिएकी जो ब्राह्मणी हुनुहुन्थ्यो उहाँसँग विवाह गर्न जानुहुन्छ। भगवानको लीला न हो। भगवान कहिले आफू सानो बनिदिनुहुन्छ र भक्तलाई ठुलो बनाइदिनुहुन्छ, कहिले आफू ठुलो बनेर भक्तलाई सानो बनाइदिनुहुन्छ। भगवान एक अर्कै लीला गर्न चाहनुहुँदैछ। भक्तका माझमा सर्वसाधारणले बुझ्न सक्ने, सर्वसाधारणलाई प्रभाव होस्, भगवानको महिमा सबै साधारणहरूले जानुन्, भगवानको पूजा सबै साधारणहरूले बुझुन् भन्ने हेतुले सायद भगवानले यो लीला गर्नुहुँदैछ। भगवान 70 वर्षको एकजना ब्राह्मण बुढा हुनुहुन्छ र गोमा ब्राह्मणी नामकी 7 वर्षकी ब्राह्मणी कन्यासँग विवाह गर्नुहुन्छ। अब केही दिन पश्चात धेरै धेरै समयसम्म ती ब्राह्मणले वृद्ध ब्राह्मणको सेवा गर्छिन् र ती ब्राह्मणीबाट एउटा पुत्र हुन्छ। अब वृद्ध ब्राह्मणको स्वर्गारोहण हुन्छ। त्यसपछि ती ब्राह्मणी, यो कथा हामीले स्वस्थानी व्रत महात्म्यमा व्रत कथामा श्रवण गरिरहेका छौँ। अब ती ब्राह्मणीका एकजना छोरा हुन्छन्, सानो छोरा, जसको नाम नवराज राखेको हुन्छ, जसको नाम नवराज हुन्छ। हेर्नुहोस् है शब्द, हामी त अहिले त नवराजलाई त मान्छेहरूले ए नवे भन्छन्। हेर्नु त कति नबुझेको अर्थ अघि। वास्तवमा नव भनेको नयाँ, नव भनेको नवीन, अनि राजा भनेको राजा, नयाँ राजालाई नवराजा भनिएको वास्तवमा। तर मान्छेहरूले नबुझेर नवे भनिदिन्छन् है। यस्तो गर्न हुँदैन। वास्तवमा शब्दको गहिरो अर्थलाई बुझ्नु पर्दछ। नवीनतम, नवीन भनेको नयाँ, सधैँभरि नवीनता ल्याउने, नयाँ ल्याउने, यस्तो राम्रो नामलाई व्यक्तिहरूले बिर्सिन्छन्। अब ती ब्राह्मणीको नवराज नाम गरेको पुत्र हुर्काँदै जान्छन्। भगवानको लीला दिव्य छ। ब्राह्मणी साह्रै ती कलिलो उमेरमा विधवा भएकी ती ब्राह्मणी साह्रै दुःख पाउँछिन्, साह्रै नै दुःख पाउँछिन्। अनि उनलाई स्वस्थानीको व्रत गर्ने कुरा सुझ्दछ। स्वस्थानीको व्रत कसरी गर्ने भन्दाखेरि शिवलिङ्गको निर्माण गर्ने, बालुवामा गएर बालुवाकै शिवलिङ्गको निर्माण गर्ने, पूजा गर्ने, अर्चना गर्ने, अनि त्यसैबाट अनेक प्रकारका कुराहरू बनाउने। केटाकेटी खेले जस्तो हेर्नु त, उनीसँग त केही थिएन नि, अनि सबै थोक चढाउने, व्रत लिने, नुन नखाने इत्यादि बार्ने कुराहरू बार्ने, ती सबै कुराहरू भइरहेका छन्। तर भगवानले ती जो ब्राह्मणी कन्याका रूपमा जुन कथाको जुन विषयवस्तुलाई प्रतिपादन गर्न चाहिरहनु भएको छ, जुन वस्तुलाई संसारमा भक्तजनहरूको माझमा बीचमा ल्याउन चाहिरहनु भएको छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब ब्राह्मणीले त्यहाँ पूजा गरिरहनु भएको छ, केमा?
बालुवामा गएर पूजा गर्नुहुँदैछ। अब हेर्नुहोस् है, भगवान कहाँ हुनुहुन्छ भनेर खोज्नलाई हामीले अन्यत्र जानु पर्दैन। क्या हामीले भगवान खोज्नलाई अन्यत्र जानु पर्दैन। यदि हामीहरूले आफूभित्रको भगवानलाई, हामीहरूले आफ्नो अन्तस्करणमा रहनु भएका भगवानलाई हामीहरूले यदि जान्न सक्यौँ, हामीहरूले बुझ्न सक्यौँ, हाम्रो भावना दृढ छ, विश्वास दृढ छ भने भगवानलाई त हामीहरूले जहाँ पूजा गरे पनि भगवान त्यहीँ उपस्थित हुनुहुन्छ। भगवान वास्तवमा मूर्तिमा होइन, भगवान वास्तवमा मन्दिरहरूमा नभएर वास्तवमा त भगवान विश्वासमा हुनुहुन्छ, श्रद्धामा हुनुहुन्छ, भावमा हुनुहुन्छ। हामीभित्र कति श्रद्धा छ, कति विश्वास छ र कति भाव छ भगवानका प्रति, त्यसमा निर्भर हुन्छ कि भगवानलाई हामी कसरी पूजा गर्दैछौँ। गोमा ब्राह्मणीले बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्नुहुँदैछ, बालुवाकै सबै थोक सरदम बनाएर भोग लगाउनु हुँदैछ, चढाउनु हुँदैछ। यसैको प्रभाव हो कि उहाँ अत्यन्त भावमय भएर, अत्यन्त भक्तिका साथ, अत्यन्त प्रेमपूर्वक र उहाँले भगवानको पूजा गर्नुभयो। भगवान प्रसन्न हुनुहुन्छ, भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। एक दिन यसैको प्रभाव हेर्नु त, माताजीहरूमा त्यस्तो प्रकारको विश्वास, भगवानका प्रति दृढ विश्वास, दृढ भक्ति भावना, दृढ प्रेम, दृढ श्रद्धा, भाव, अत्यन्त भाव भयो भने त्यसैले त भगवान हामीहरूले ढुङ्गामा पूजा गर्दा हामी त्यहीँ भगवानलाई पूजा गर्दछौँ, सुपारीमा, नरिवलमा गणेशजीलाई पूजा गर्दछौँ, मुसोलाई पनि हामी भगवान गणेशको वाहनको रूपमा पूजा गर्दछौँ। यी सबै हाम्रा भाव त हुन् नि, भक्ति त हुन्। यदि भक्ति नगर्नेहरूलाई त सामान्य त्यो कुकुरलाई भैरवको वाहन देख्ने बुद्धि नै आउँदैन, मुसोलाई गणेशजीको वाहन देख्ने बुद्धि नै आउँदैन। त्यो हामीभित्र भएको महान उदार भावना, उदार चरितानाम तु वसुधैव कुटुम्बकम। वास्तवमा जसको चरित्र महान छ, पवित्र छ, उसको लागि त सारा संसार नै बन्धु बान्धवत्व भावले प्रेरित भएको छ। हेर्नु, यस्तो बन्धु बान्धवत्व जुन भाव छ, यो भाव कसमा आउँदछ? जसमा भक्ति छ, जसमा भाव छ, त्यसैमा आउँदछ। यो भाव अत्यन्त उसैमा आउँदछ जसले आत्मकरणलाई, आत्मनि स्वलाई जानेको छ र स्वस्थानलाई जानेको छ। स्व भनेको आफू, आफू भनेको आत्मा, र त्यो आत्माको जुन स्थान हो त्यो स्थान कस्तो हुनुपर्छ? पवित्र हुनुपर्दछ। त्यो स्थान पवित्र हुनको लागि आहार पवित्र हुनुपर्दछ, वस्त्र पवित्र हुनुपर्दछ, आचार शुद्धि, विचार शुद्धि इत्यादि हुनुपर्दछ। परब्रह्म परमात्मा पुरुषोत्तम जो हरि हुनुहुन्छ, शिव, विष्णु, ब्रह्मा भगवानकै रूपहरू हुन्। कार्य विभाजन अनुसार नाम विभाजन। शिव, आहा कति आनन्ददायी छ, कल्याणार्थ हुन्छ। शिवम शिव सङ्कल्पमस्तु, वेदहरूले बार बार भनेका छन्, शिव सङ्कल्पमस्तु। यस्तो सङ्कल्प कल्याणमय हुनुपर्दछ। यस्तो आचरण, यस्तो व्यवहार जो कल्याणमय, शङ्कर वास्तवमा कल्याणमय हुनुहुन्छ। उहाँको आराधना गर्नाले, उहाँको पूजा गर्नाले, भगवान शङ्करको सेवा गर्नाले कसैले दुःख पाउँदैन। किन? किनकि भागवतमा पनि भनेको छ, विद्या कामस्तु गिरिशम। विद्या चाहनेहरूले भगवान शङ्करको पूजा गर्नु भनेको छ। सबै थोक चाहनेले शङ्करको पूजा गर्दा हुन्छ। भगवानको नाम त आशुतोष छ, सबैभन्दा छिटो प्रसन्न हुनेवाला आशुतोष, छिट्टै प्रसन्न। तपाईँ थोरै मात्रै पनि भक्ति अर्पण गर्नुहोस्, पूजा गर्नुहोस्, छिट्टै प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न हुनुहुन्छ गोमा ब्राह्मणीबाट। त्यसैको फलस्वरूप उहाँका पुत्र राजा बन्नुहुन्छ, जो नवराज पछि गएर राजा बन्नुहुन्छ।
यसको तात्पर्य हो भगवानको भक्ति गर्ने व्यक्तिहरू जो केवल मन्दिरमा गएर चन्दन, अक्षता, फूल पातीहरू चढाउँदैमा भक्ति हुन्छ। मैले चढाएँ, ओहो आज त शिवरात्रि, मैले सदमी छरेर आएँ, मैले शिवजीलाई जल चढाएर आएँ, माघे सङ्क्रान्तिको जाडोमा मैले नुहाएँ, धर्म गरेँ भन्ने भावना छ भने वास्तवमा त्यो देखावटी मात्रै हुन्छ। श्रद्धा देखावटी हुँदैन, श्रद्धा विश्वास देखावटी हुँदैन। विश्वास श्रद्धा हाम्रो आफूमा हुन्छ। आफूले आफ्नो लागि गर्ने, आफूले गरेका हर कार्यहरूमा यो परमात्माको अंश हो, यो परमात्माको लागि म सेवा, परमात्माको सेवा हो भनेर कर्तव्यताको साथमा गरियो भने यो मेरो कर्तव्य हो भगवानको सेवा गर्नु भन्ने भावना, भगवानको सेवा नै मानव जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण कर्तव्य कार्य हो भन्ने भावनाले हामीले यदि सेवा गर्दछौँ, पूजा गर्दछौँ र भगवान शिवलाई सधैँ स्मरण गर्दछौँ भने उसको कल्याण निश्चित छ। शिव भन्नु कल्याण हो। शङ्कर शब्दको रूप अर्थ चाहिँ फेरि शङ्करोतिथि शङ्कर भन्ने अर्थ हुन्छ, भनेको शमन गर्नेवाला। त्यस कारणले गर्दा भगवानका नामहरू पनि रुद्र, रुद्र छ नि भगवानको नाम होइन, रुद्र भनेको चाहिँ रौद्र, भयङ्कर डरलाग्दो रूप। त्यस कारणले गर्दाखेरि भगवानको सेवा गर्दा पनि कुन नामले हामी पूजा गर्दैछौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। भक्तको भावना, मनोभावनाहरू र बौद्धिक स्थितिहरू कस्तो छ त्यस्तै प्रकारको भक्ति आउँदछ, त्यस्तै प्रकारको भक्तिहरू आउँदछ। शङ्कराचार्यले स्तुति गर्नुभयो, नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहं। अब भक्त रावणले शिवजीको स्तुति गाउनुहुन्छ। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां। भक्तको जुन मनोभावना छ, यहाँले भन्न खोजेको छन्दमा आएका कविताहरू अथवा स्तुति गर्ने तरिकाहरू पनि उस व्यक्तिको भावना अनुसार प्रकट हुन्छ। कसले कुन स्वरमा, कुन लयमा, कुन भावनामा भगवानको भक्ति गर्दैछ उसले त्यसै अनुरूप फल प्राप्त गर्दछ। अब स्वस्थानी व्रतको जसले भक्तिपूर्वक, भक्ति भावनापूर्वक व्रत गरेको छ, यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ भएर मार्ग शुक्ल पूर्णिमासम्म एक महिनाको व्रत लिने प्रचलन रहेको छ। यसमा प्राय एक महिनासम्म नुन नखाइकन दिनमा एक टाइम मात्र भोजन गरेर यो व्रत लिने चलन छ। मध्याह्नमा शिवजीको पूजा गर्ने अनि त्यहाँबाट कथा श्रवण गर्ने, प्रसादहरू लिने चलन रहेको छ। र यसको जब व्रतको समाप्ति हुन्छ, माघको शुक्ल पूर्णिमाका दिन अथवा यसको जब विसर्जन गरिन्छ, सबै थोक 108 108 चिजहरू बनाइन्छ। जस्तै रोटी 108, सुपारीका कुड्का 108 इत्यादि इत्यादि सबै थोक 108 बनाइन्छ र 100मा 8वटा अलग्गै छुट्याइन्छ। त्यसमा ती 8 चिजहरू जति छन् ती 8 चिजहरू सबैभन्दा पहिले पतिलाई छुट्याइन्छ। प्राय यो महिलाहरूले लिने व्रत भएको हुनाले ती 8 पतिका लागि छुट्याइन्छ, पति नभए छोराका लागि छुट्याइन्छ, छोरा नभए मिच्छोरालाई दिनु भनेर वर्णन गरिएको छ। यदि मिच्छोरा पनि नभए नदीमा लगेर प्रवाहित गरिदिनु, बगाइदिनु भनेर वर्णन गरिएको छ। अरूलाई दिनु भनिएको छैन। अनि बाँकी रहेका 108 चिजहरू जो एकमा 100 जुन चिज छन् ती चाहिँ व्रतालुले लिनु भनेर भनिएको छ। यस्ता प्रकारले हामी स्वस्थानी व्रत कथाको बारेमा प्रचलनमा रहेका स्वस्थानि व्रतकथाले बताइएका कथाहरू जान्दछौँ। भगवान अन्तर्यामी सबैतिर व्यापक हुनुहुन्छ। हाम्रो सबैभन्दा त्यसमा भाव नै प्रधान हो भनेर हामीले श्रद्धापूर्वक भगवानलाई सम्पूर्ण स्थानमा सम्पूर्ण जग्गामा देख्नुपर्दछ। भक्तवत्सल भगवानको हर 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 महादेव शम्भो, जय जय श्री राधे श्याम।